Hello guys, welcome to back to my YouTube channel. आज चाहिँ म चाहिँ जङ्गलतिर आएको छु। आज हामी चाहिँ जङ्गलतिर घुम्न जाँदैछौँ। जङ्गलमा माथि घरभन्दा माथि जङ्गल छ अनि त्यहाँ चाहिँ भैँसीहरू पनि बास बसिरहेको रहेछ आजभोलि। अब त भैँसीहरू यसरी नै यहाँ जङ्गलतिर बस्छ। आज हामी चाहिँ जङ्गलतिर घुम्न जाँदैछौँ। यत्तिकै भन्दा नि अब ढोका काट्न जाँदैछौँ हामी। मम्मी, म, भाइहरू, फुपूहरू थुप्रै छौँ। धेरै पछि अब यहाँ माथि जङ्गलतिर आएको छ। थकाइ पनि लागेको छ गाइजहरू। आज चाहिँ हामी चाहिँ जङ्गलतिर घुम्न जाँदैछौँ गाइस। एकछिनपछि म तपाईँहरूलाई माथि पुरै चहरोमा हाम्रो गाउँको बयलीको चहर देखाउँछु सबै। भाइहरू उहाँ छ। के हो? हाँ? केसको? हिँड हिँड। यहाँ भिडियो पनि दे त, यहाँ भिडियो पनि दे। के भनिदिएन? के भनिदिए के ल?
ल के गर्नु भन्ने?
तँलाई चाहिँ अब
आन्ना किन भन्दा?
त्यो लभलाई भन्, त्यो लभलाई भन्, भन् के तेरो लभलाई फुल दिए कि ल।
मेरो
म यो लभ परेछ अरे नि यसको नि हो, लभ परेछ तेरो?
ल भएन। हजुर हजुर छैन,
आज छैन अरे आज। तेरो नि धेरै, तैँले नि किन दिबिसस् अनि?
मैले मेरो गर्लफ्रेन्डलाई दिने।
ल भन्न त अनि तेरो गर्लफ्रेन्डलाई दे।
मेरो गर्लफ्रेन्डै छैन।
देखे भन् कि छिटो। अनि किन फुल टिपिरहेको छस् त दुईजनाले?
यसो गर्ने।
हाँ? अनि तिमीको गर्लफ्रेन्डलाई दिने भन्दा त होला नि। हाँ? होला कि होला?
गर्लफ्रेन्ड के बममा आएर बस्छ।
हाँ? के गर्लफ्रेन्डलाई किन नलिरहेको त अहिले? खुब लभ पारेछ अरे नि स्कुलमा अहिले नि हो।
I love you.
फेरि भन्।
I love you.
I love you. अहिले त गाइजहरू चाहिँ आज चाहिँ रमाइलो हुनेछ। हामी चाहिँ जङ्गलतिर घुम्न आँटेछ। आज हामी के गर्न आएको रे जङ्गलमा?
हामी ढोका काट्न।
ढोका काट्न।
ढोका काट्न जाँदैछौँ। मम्मीहरू नि,
तल छ के? छ के हाम्रो?
मम्मीहरू नि आउँदै हुनुहुन्छ पछाडि, हामी चाहिँ अगाडि आएछौँ। यो चाहिँ हाम्रो बयली, हाम्रो गाउँको चाहिँ बयली। यहाँ चाहिँ सम्म चहर छ गाइसहरू।
ऊ त फुल यत्रो आयो।
म अब देखाउँछु तपाईँहरूलाई। आइपुग्यौँ हामी चाहिँ। सधैँ हामीले यहाँ चाहिँ घाँस दाउरा पसेला सबै गर्ने जङ्गल हो यो त। कहाँ उतै उतै जाने हो कि पहिला हामी। अब मम्मीहरू आएपछि बल्ल यता जाने, कता जानुहुन्छ। सो गाइस, आज चाहिँ जङ्गलतिर एकदम रमाइलो हुनेछ है। तपाईँहरूलाई म सबै देखाउँछु। भेडागोरु रहेनछ है आज यहाँ। कहाँ झरिस ओइ, कहाँ झरिस? केटाहरू पहिला हामी नि यहाँ यति कम खेल्थ्यौँ गाइसहरू, त्यो तेमा जाने कम खेल्थ्यौँ है। तर आजभोलि त खै भाइहरूको पालो आयो अब। तर यहाँ चाहिँ हामी त सधैँ आइराख्ने। अझ हामीले अरूभन्दा नि गाइस हामीले बनाएको गोठ हेर्नु है, गोठ। हामी के अरे घाँस काट्न आउने, घाँस काट्न आएपछि हामी चाहिँ खेल्ने कि 1-2 घन्टा खेल्ने, घर बनाउने खेल्ने, अनि पानी आएपछि त्यहीँ बस्ने, अनि गुलेली ल्याउने, अनि चरा मार्ने, चरा मारेर खाने, एकदम रमाइलो हुन्थ्यो कि गाइसहरू। तर आज तर यो हामीले बनाएको गोठ चाहिँ भट्किएछ कि, म देखाउँछु है तपाईँहरूलाई। यहाँ छ भर्खर है त।
ए भट्की चाहिँ यता पुरा हामीले होइन भान्डा लगाएर यो सबै हामीले लगाएको गाइजहरू पुरा यहाँ एउटा परबाट ढुङ्गा चुम्टाएर है। पहिला गोठ थियो नि त, अब पहिला पहिला अब बाजे बज्यैहरूको पालामा बस्ने यो गोठ थियो। पछि हामीले नि पछि पछि पहिला एक वर्ष अगाडि हो, एक दुई वर्ष अगाडि यस्तो हामीले बनाएर अहिले त भट्केछ, पुरै भट्केछ। पुरै यहाँ आगो फुकेर बस्ने भित्र यस्तो दामी बनाएको थियौँ, पुरै हामीले बान्डा लगाएर हेर्नुहोस् है, तर भट्किएछ। तर यस्तो रमाइलो हुन्थ्यो नि होइन गाइसहरू, तर स्कुल लाइफ हुँदासम्म यस्तो रमाइलो थियो कि होइन बालपनको उमेरमा। तर आजभोलि त अब जब यो कलेज सुरु भयो नि, कलेज लाइफ सुरु भयो नि, तबदेखि त अब बजारतिर जाने अब सबै त्यस्तै हुँदो रहेछ। अनि अरू पनि म देखाउँछु गाइजहरूलाई। हेर्नुहोस् यहाँ चाहिँ भेडा बसेको पुरै गोबर हो, अहिले चाहिँ राखेको छ।
अस्ति कति बेलाको
हो। गोठ चाहिँ हेर्नुहोस् गाइजहरू, गोठालोको जिन्दगी यस्तो हो नि त। तर गोठालोको जिन्दगी नै यति रमाइलो छ कि गाइजहरू, यति रमाइलो छ। पकाएर खाने ठाउँ यस्तो बनाछन्, भेडाहरू राख्ने ठाउँ चाहिँ
गुरु
यी भेडाहरूलाई अब गोरुहरूलाई भैँसीहरूलाई यहाँ चाहिँ नुन हालिदिने ठाउँ कति धेरै छ। गोठ चाहिँ अरू पनि छ यहाँ, अहिले चाहिँ बसेको रहेनछन्, अलि पछि चाहिँ आउँछन्, अलि पछि चाहिँ आउँछन्।
मलाई घर आइसक्यो आइसक्यो।
अनि एउटा गाइसहरू यहाँ चाहिँ के छ भन्दाखेरि अब हाम्रो बयलीमा चाहिँ स्याउ खेती गर्ने भनेको छन् कि पुरै माथि जङ्गलै माथि कुन कुनादेखि होइन, कुनादेखि नै पुरै तार जालीले घेरिरहेछन् ग्याबिनले। पुरै यहाँ चाहिँ स्याउ खेती गर्ने भनेर खनेको पनि छन्, बिरुवा रोपेको पनि छन्, हाँ रोपेको छन्, तर भित्र जाने कसरी, भित्र जान पाइन्न होला।
पर छ कि यहाँ छ है, भित्र जाने छ कि आइज।
तर यहाँ चाहिँ स्याउ खेती गर्नका लागि पुरै कति ठुलो बार लगाएछन्,
जाने त
जाने भर भयो नजाऊँ। यहाँ चाहिँ स्याउ खेती गर्न त बिरुवा पनि रोपेछन् रोप्न त, तर पछि कस्तो हुन्छ हेरौँ होइन। अहिले चाहिँ पुरै हरियो भएको छ है गाइसहरू, यस्तो घाँसहरू नि रुखहरू नि कति हरियो भएको। अब एक दुई महिनापछि त फेरि यो घाँसहरू अब काट्ने हुन्छ, त्यसपछि नि फुकेपछि फेरि काट्ने हो। हाम्रो बयली हेर्नुहोस्। तर यहाँ जहाँको पनि अब गाई गोरुहरू चाहिँ आएर बस्छन् यहाँ चाहिँ। अनि पारी चाहिँ हाम्रो चाहिँ यहाँ गाई फुलाउने भने चाहिँ यस्तै चौर छ, यहाँ चाहिँ अहिले पुरै छेकिरहेको छ, यस्तै चौर छ लामो, यहाँभन्दा नि अझ राम्रो छ, तर म वहाँ जान्न अहिले चाहिँ। तर यस्तै छ गाइसहरू गाउँघरमा। अब बिहान चाहिँ घाँस काटेर अब फेरि आज फेरि भरे फेरि अहिले हामी चाहिँ वनमा ढोका काट्न जाँदैछौँ। अब केही दिनपछि म पनि पोखरा जान्छु, पोखरा पनि लगेर जाने भनेर। यहाँ छ गाइजहरू स्याउको बुट्टा चाहिँ यहाँ छ, यत्तिको यत्र चाहिँ भएको रहेछ। पछि फलो भने चोरेर खाऊ है गाइजहरू है, म नि आउँछु, मलाई नि बोला।
ल ल।
फलो भने चाहिँ यहाँ यत्रो जङ्गलमा आओ केटा हो, चोरेर खाऊ। पुरै यो जङ्गलमा पुरै लगाएको छन् कि गाइजहरू बुट्टा चाहिँ। पछि हेरौँ, पछि पछि कस्तो हुँदै जान्छ अनि कस्तो कस्तो दिन्छ यसले, पछि हेरौँ। पछि पछि अब म पनि चोरेर खान आउँछु भन्ने। स्याउ फल्ने बेलामा कहाँ होला नि होइन हामी। पानी पनि ल्याएको रहेछन् है, सानो आउँछ तर पानी पनि अब व्यवस्थापन भइसकेछ। अब केही वर्षपछि त के होला जस्तो छ गाइजहरू यहाँ चाहिँ। हुन्छ, बिस्तारै बिस्तारै हुने त हो, एकैचोटि त कहाँ हुन्छ र होइन। विकास चाहिँ बिस्तारै बिस्तारै हुने हो। यता लप्परे मान्छेले के भयो फेरि? लप्परे मान्छेले के भयो? गर्लफ्रेन्डको याद आयो? होला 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 होला।
खै।
हो हो, एउटा चोर, एउटा चोर, एउटा चोर। सुती सुती सम्झन लाग्यो तेरो गर्लफ्रेन्डलाई?